सम्पूर्ण विद्यार्थीले ताली पनि बजाइदिनु होला। आज हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको 37औं वार्षिक उत्सवको सुवर्ण अवसरमा यहाँ उपस्थित भएका छौँ। विगत 3 दिनदेखि विभिन्न कार्यक्रम, सृजनात्मक कार्यक्रम तथा खेलकुदका कार्यक्रमहरू सञ्चालन भइरहेका थिए। त्यस कार्यक्रमका विजेता, उपविजेताहरूलाई पुरस्कार वितरण पनि हामी आज गर्नेछौँ। यस कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन किसान बहुप्राविधिक शिक्षालयका शिक्षालय प्रमुख आदरणीय सर शिव पाण्डे सरलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। को क्रममा प्रमुख अतिथिको रूपमा चापाकोट नगरपालिकाका मेयर श्री देव बहादुर खाँडज्यूलाई पनि आतिथ्यताको आसन ग्रहण गर्नको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको रूपमा चापाकोट नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष उहाँलाई आएपछि आसन ग्रहण गराउला। Engineering department Shri Jeevan Thapa, engineer Jeevan Thapa सरलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। सुमन भण्डारी सरलाई पनि आतिथ्यताको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी भेटेनरी कोअर्डिनेटर आदरणीय सरोज साकी सरलाई पनि को लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्लान्ट साइन्स कोअर्डिनेटर सरलाई पनि म आतिथ्यताको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सभाध्यक्षको निर्देशनअनुसार अब हामी दीप प्रज्वलन गरेर कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। त्यसको लागि आजका प्रमुख अतिथि श्री देवबहादुर खाँडज्यूलाई दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्न। हालसम्म सफल मार्गनिर्देशन गर्न सफल आदरणीय आफ्नो आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उपस्थित हाम्रो अतिथिहरूलाई खादा तथा अबिरले स्वागत गरिदिनु हुनको लागि म सरिता म्याडम, विष्णु म्याडमलाई अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथिज्यू, यस्तै गरी विशिष्ट अतिथि अतिथिगण, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका अन्य अतिथिगणहरू, पत्रकार, सुरक्षाकर्मी, यसै किसान बहुप्राविधिक शिक्षालयका कर्मचारी, प्रशिक्षकज्यूहरू र उपस्थित प्यारा भाइ बहिनीहरू, आज प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदको 37औं वार्षिक उत्सव समारोह विभिन्न कार्यक्रमका साथ मनाउन लागि छ र आज समापनको दिन पनि हो। यहाँहरूले सबै कार्यक्रमहरू हाम्रा अतिरिक्त क्रियाकलापहरूमा सहभागी भई आफ्नो योग्यता, क्षमता, सिपलाई प्रदर्शन गरी आफूले उत्कृष्ट हासिल गर्नुहुने र केही प्रयास गर्नुहुने प्रिय भाइ बहिनीहरूलाई म दिलैदेखि प्राविधिक शिक्षालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी विभिन्न कार्यक्रममा सहभागी हुन आमन्त्रित विद्यालयहरूबाट पनि प्रतिस्पर्धा गर्न आउनुभएको थियो र उहाँहरूले उत्कृष्ट नतिजा हासिल गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र यहाँ एवं प्रशिक्षक शिक्षक साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आजका प्रमुख अतिथिज्यूहरू हामीले जति आमन्त्रित गरेका थियौँ त्यो आइसक्नु भएको छैन, तापनि यहाँहरूले जुन समय हामीलाई उपलब्ध गराउनु भएको छ, जुन माया गर्नुभएको छ, हामी यो प्रति शिक्षालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। ताली बजाएर स्वागत गरिदिनु हुन समेत अनुरोध गर्दछु। र यसै सन्दर्भमा हाम्रो मैले धेरै थोक भनिरहन पर्ने केही लाग्दैन। स्थापना कालको जुन अवस्थामा हामी थियौँ, धेरै जिल्लाका विद्यार्थीहरू सहभागी अहिले पनि यथावत रूपमा रहनुभएको छ। धेरै मेरा विद्यार्थी भाइ बहिनीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र मेरो शुभकामना, कलेज शिक्षालयको शुभकामना, बाबा मम्मी आफ्नो अभिभावकलाई पनि सन्देश पठाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अब हामीले स्थापना कालको अवस्थामा बाली विज्ञान, कृषि पशु विज्ञान, त्यस्तै गरी क्रमशः IT, civil engineering विषयमा हाम्रा 5वटा फ्याकल्टी नियमित र छात्र यो विशेष छात्रवृत्तिको गरेर हामी चलाइरहेका थियौँ र वर्तमानसम्म आइपुग्दा त्यति बेला जसरी यसलाई यो कार्यक्रमलाई अगाडि बढाउनु भयो, जस्तै दानबहादुर ठकुरी सर मैले सम्झनुपर्छ, मणि गैरे सर मैले सम्झनुपर्छ, हामीले सम्झनुपर्छ। त्यस्तै गरेर मोहन कार्की सर, जीवन प्रसाद भण्डारी सर र हाल हाम्रो शिव पाण्डे सरलाई पनि यहाँसम्म आउँदासम्म यो कलेजको स्थितिलाई, स्तर उन्नतिलाई उहाँले आफ्नो बल बुता विवेकले भ्याएसम्मका कार्य गर्दै आउनुभएको छ। उहाँहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु। यो सञ्चालनको क्रममा हाम्रा धेरै प्रशिक्षक सरहरू यहाँहरूले बुझिसक्नुभयो, धेरै प्रशिक्षक सरहरू धेरै टाढा टाढाबाट पनि आउनुभयो, धेरै फेरबदल पनि हुनुभयो, तपाईँहरूलाई याद छ। उहाँहरूप्रति पनि यो कलेज, यो शिक्षालयलाई गरेको योगदान उहाँहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु। आफ्नो सरुवाको क्रममा अरू उत्कृष्ट अवसरहरू प्राप्त गरी जो जो जहाँ गए पनि उहाँहरूले गर्नुभएको सहयोगप्रति शिक्षालय आभार व्यक्त गर्दछ। यस्तै गरी मैले अब धेरै भनिरहनु केही छैन। हाम्रा पाहुना विशेष गरी हामीले आमन्त्रित गरेको हाम्रो कार्यक्रममा हाम्रो यो कार्यक्रमलाई शोभा बढाउनका निमित्त, सफल बनाउनका निमित्त उहाँहरूले समय आफ्नो व्यस्तता कार्य पन्छाएर पनि यहाँ आइदिनु भएकोमा हार्दिक शुभकामना, हार्दिक धन्यवाद दिँदै मैले आफ्नो यो शुभकामना मन्तव्य लगभग यही टुङ्ग्याउँछु र मैले एउटा सानो श्लोक मैले भन्ने अनुमति चाहन्छु। आँखा छन् तर अन्धकार छ भने देखिन्न संसार यो, लाग्यो झलमल घाम नेत्र भएर धरती अँध्यारो छ यो। रातैमा पनि दृश्य हुन्छ मनको आँखा भए तिखर, ढोका खोल र ज्ञानका गहकिला बाटाहरूमा भर, ढोका खोल र ज्ञानका गहकिला बाटाहरूमा भर। हस्त, धन्यवाद।
आदरणीय सरलाई म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। गरिमा विकास ब्याङ्कका ब्रान्च म्यानेजर कृष्ण प्रसाद रेग्मी सरलाई पनि आफ्नो आतिथ्यताको आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। आफ्नो मन्तव्यको लागि स्टेजमा पाल्नुहोला।
खुसियाली मनाउने विशेष घडी हो। म सुरुमा यस शिक्षालयमा पढ्न आउँदा प्राविधिक शिक्षा पढ्ने भएकोले होला एकदम उत्साहित थिएँ र नयाँ पढ्ने ठाउँ अनि नयाँ शिक्षकहरूको अगाडि मेरो प्रस्तुति के होला कस्तो होला भन्ने डर पनि थियो। तर यस शिक्षालयको वातावरण, साथीहरूको साथ सहयोग र साथीहरूसँग बिताएका क्षणहरू र शिक्षकहरूको मिठो व्यवहारले मलाई हौसला प्रदान गर्यो। र अब म के भन्न चाहन्छु भने हाम्रो प्रमुख अतिथिज्यूलाई अवगत नै छ, यस शिक्षालयमा विद्यार्थीहरू कर्णाली र सुदूरपश्चिमको विभिन्न जिल्लाहरूबाट आउँछन् र त्यस क्षेत्रको दुर्गमताको बारेमा पनि हाम्रो मेयर साहबलाई थाहा नै छ। र यदि स्थानीय तहबाट छात्रवृत्तिको व्यवस्था भयो भने शिक्षार्थीहरूलाई सहज हुने थियो र विद्यार्थीहरूको आकर्षणको आधार बन्ने थियो भन्न चाहन्छु। अन्त्यमा यस शिक्षालयका शिक्षकगण र प्रशासनतर्फ आभार व्यक्त गर्दै अभिभावकहरू र साथीहरूको मायाको अपेक्षा गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद।
चापाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रेशम पौडेल सरलाई, रमेश पौडेल सरलाई पनि आतिथ्यताको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी विद्यार्थी मन्तव्यमा विद्यार्थी बहिनी शुभेच्छा राणालाई आफ्नो मन्तव्य प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
आइरहेको छ। हामी विद्यार्थीहरू यहाँ व्यावसायिक तथा प्राविधिक दक्षता, सिप र आत्मनिर्भर बन्ने अवसर प्राप्त गरिरहेका छौँ र यस उत्कृष्ट अवसर पाउँदा हाम्रो लागि एउटा गौरवको कुरा हो र हामीले हाम्रो यस शिक्षालयमा सिकाइने व्यावसायिक तथा प्राविधिक शिक्षाले विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउने मात्र नभई राष्ट्र विकासमा टेवा पुर्याउने दक्ष जनशक्ति उत्पादन गर्न पनि मद्दत गर्दै आइरहेको छ। र साथै हाम्रो शिक्षालयमा हजुरहरूलाई अवगत नै होला, विभिन्न ग्रामीण क्षेत्रहरूबाट आउने होनहार विद्यार्थीहरूलाई प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको छ र यस प्रदान गर्दै आइरहेको छ र यस क्रममा हाम्रो शिक्षालयमा विद्यार्थीहरूलाई आवश्यक विभिन्न सेवा सुविधाहरू उपलब्ध छ भने केही अभावहरू पनि रहेका छन्। त्यस्ता अभाव र आवश्यकताहरू पुरा गर्नका लागि हाम्रो यस स्थानीय तहबाट कुनै सहयोग भएमा विद्यार्थीहरूलाई अझ सहज हुनेछ अध्ययनको लागि भन्दै मेरो यस छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
समाजसेवी आदरणीय गङ्गापुरी सरलाई पनि अध्यक्षताको आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी
यसै बहुप्राविधिक शिक्षालयले 37औं वार्षिक उत्सवमा फड्को मारेको छ, जुन सिटिइभिटीले प्राविधिक शिक्षा भनेर सैद्धान्तिक शिक्षा ज्ञानमा लगिरहेको छ र यसलाई छिट्टै चाहिँ प्रयोगात्मक शिक्षामा पनि जोड दिनुपर्ने रहेको छ। र स्थानीय तहले प्राविधिक धारमा चासो नरहेकोले र वरिपरिको स्कुलले पनि यस शिक्षालयलाई प्रायोरिटी नदेखिएको र स्थानीय तर्फबाट पनि यसको मूल्याङ्कन गर्नुपर्ने देखिन्छ। र खासै मैले यसै सिटिइभिटीमा कार्यरत जम्मा 2 वर्ष कार्यरत गरेको थिएँ र यहाँभन्दा पहिला 9 वर्षसम्म मैले स्कुल कलेजहरूमा चाहिँ मैले चाहिँ अध्ययन र अध्ययनपन गराएँ र मैले चाहिँ एउटा सानो कविता प्रवचन गर्न चाहन्छु। मेरो शीर्षक छ कडा शिक्षक। कडा तर मसँग छ माया, अधिकार होइन यो शिक्षा केवल सन्देशको दया। सपना पुरा गर्न तपाईँलाई चाहिन्छ सङ्घर्ष, कठोर हुँ म तर यो तपाईँको साँचो मार्ग। किताब र नियम सँगै मलाई माया, सम्झाउँछ जीवन तिमीलाई यही छ संसारको सन्देश। सपना पुरा हुने छैन सजिलो, तर शिक्षा भनेको हो कठिन र पक्का। सपना तपाईँको हो, मलाई विश्वास छ, हामी सँगै जान्छौँ, तपाईँको कदम बढाउँछौँ। मेरो कडा देखावट कुनै डर होइन, तपाईँको उज्जवल भविष्यको सङ्केत हो यही। कसैले भन्न सक्छ शिक्षक कडा छ, तर म बुझाउँछु यही हो उत्तम बाटो। हाँसो छैन, सस्तो सहारा छैन, सपना पुरा गर्नु छ भने कडा मेहनत गर्नुपर्छ। म तपाईँको साथी हुँ कदम कदममा, तर तपाईँको पङ्ख फैलाउनु छ आकाशसम्म। कडा हुँ तर मसँग छ उद्देश्य, तपाईँको भविष्यमा म चाहन्छु सफल होस्, यही हो मेरो सन्देश। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
जय नेपाल जय नेपाल गर्दैछ त्यो, देश बचाउन खोज्दा खोज्दै आफै मर्दैछ त्यो। किन जय नेपाल जय नेपाल गर्दैछ त्यो, देश बचाउन खोज्दा खोज्दै आफै मर्दैछ त्यो। अहो कस्तो अटल त्यसको देशभक्ति पनि, अहो कस्तो अटल त्यसको देशभक्ति पनि, मृत्यु नजिक देखेर पनि अघि सर्दैछ त्यो। पहिले उकालो ओह्रालो गर्दै जिउने मान्छे, पहिले उकालो ओह्रालो गर्दै जिउने मान्छे आज डाँडा पाखा छाडेर बजार झर्दैछ त्यो। पहिले उकालो ओह्रालो गर्दै जिउने मान्छे आज डाँडा पाखा छाडेर बजार झर्दैछ त्यो। देशमा गरिबी भएरै होला त्यसैले आज देशमा गरिबी भएरै होला त्यसैले आज अशिक्षा र बेरोजगारीको बिउ छर्दैछ त्यो। अशिक्षा र बेरोजगारीको बिउ छर्दैछ त्यो। तपाईँ भ्रष्टाचार कति गर्नुहुन्छ नगर्नुहोस्, तपाईँ भ्रष्टाचार कति गर्नुहुन्छ नगर्नुहोस्, भ्रष्टाचारकै कारण विदेशिनु पर्दैछ त्यो। तपाईँ भ्रष्टाचार कति गर्नुहुन्छ नगर्नुहोस्, भ्रष्टाचारकै कारण विदेशिनु पर्दैछ त्यो। किन जय नेपाल जय नेपाल गर्दैछ त्यो, देश बचाउन खोज्दा खोज्दै आफै मर्दैछ त्यो। मेरो अर्को गजल, मानिसको पहिचान हुने होइन र उसको कामबाट, मानिसको पहिचान हुने होइन र उसको कामबाट, त्यसो भए तिमी किन बोलाउँदैनौ मलाई मेरो नामबाट। मानिसको पहिचान हुने होइन र उसको कामबाट, त्यसो भए तिमी किन बोलाउँदैनौ मलाई मेरो नामबाट। एक पटक सफल भएनौ भनेर किन दुखी हुन्छौ, एक पटक सफल भएनौ भनेर किन दुखी हुन्छौ, उज्यालो आउनलाई पनि समय लाग्छ घामबाट। एक पटक सफल भएनौ भनेर किन दुखी हुन्छौ, एक पटक सफल भएनौ भनेर किन दुखी हुन्छौ, उज्यालो आउनलाई पनि समय लाग्छ घामबाट।
अरे देशका स्वयंसेवकहरू हो कति बसिरहन्छौ, अरे देशका स्वयंसेवकहरू हो कति बसिरहन्छौ, देश डुब्न लागिसक्यो अब त उठ आरामबाट। अरे देशका स्वयंसेवकहरू हो कति बसिरहन्छौ, देश डुब्न लागिसक्यो अब त उठ आरामबाट। जसले समाज र देशलाई लुटी मात्र रह्यो, जसले समाज र देशलाई लुटी मात्र रह्यो, आज उसैलाई सम्मान दिनु पर्दैछ सलामबाट। जसले देश र समाजलाई लुटी मात्र रह्यो, जसले देश र समाजलाई लुटी मात्र रह्यो, आज उसैलाई सम्मान दिनु पर्दैछ सलामबाट। सोच्थे म आएको ठाउँमा कोही पनि आउन सक्दैन, सोच्थे म आएको ठाउँमा कोही पनि आउन सक्दैन, आएर पनि गइसकेका रहेछन्, थाहा भयो तिनीहरूले छोडेको डामबाट। सोच्थे म आएको ठाउँमा कोही पनि आउन सक्दैनन्, सोच्थे म आएको ठाउँमा कोही पनि आउन सक्दैनन्, आएर पनि गइसकेका रहेछन्, थाहा भयो तिनीहरूले छोडेको डामबाट। मलाई जिन्दगीले लिने कुनै परीक्षासँग डर लाग्दैन, मलाई जिन्दगीले लिने कुनै परीक्षासँग डर लाग्दैन, डर लाग्छ त केवल जिन्दगीले दिने परिणामबाट। मलाई जिन्दगीले लिने कुनै परीक्षासँग डर लाग्दैन, डर लाग्छ त केवल जिन्दगीले लिने परिणामबाट। मानिसको पहिचान हुने होइन र उसको कामबाट, त्यसो भए तिमी किन बोलाउँदैन मलाई मेरो नामबाट। त्यसै गरी अन्तिम गजल, म चाहेर पनि बन्न नसक्ने समाज खोज्दैछु, म चाहेर पनि बन्न नसक्ने समाज खोज्दैछु, म देशका लागि उठ्ने एक आवाज खोज्दैछु। म चाहेर पनि बन्न नसक्ने समाज खोज्दैछु, म देशका लागि उठ्ने एक आवाज खोज्दैछु। जहाँ गए पनि भेटिए देश बिगार्ने भ्रष्ट राजाहरू, जहाँ गए पनि भेटिए देश बिगार्ने भ्रष्ट राजाहरू, म तिनै राजाहरूमा एक असल महाराज खोज्दैछु। जहाँ गए पनि भेटिए देश बिगार्ने भ्रष्ट राजाहरू, म तिनै राजाहरूमा एक असल महाराज खोज्दैछु। देशलाई यतिसम्म लुटेर पनि कति रमाएको, देशलाई यतिसम्म लुटेर पनि कति रमाएको, म यही रमाएको अनुहारमा लाज खोज्दैछु। भन त कसरी पुग्यौ तिमी सफलताको शिखर चुम्न, भन त कसरी पुग्यौ तिमी सफलताको शिखर चुम्न, मलाई सिकाउन म पनि शिखर चुम्ने जहाज खोज्दैछु। मलाई चाहेर पनि बन्न नसक्ने, म चाहेर पनि बन्न नसक्ने समाज खोज्दैछु, म देशका लागि उठ्ने एक आवाज खोज्दैछु। धन्यवाद।
होला।
बेउडा त पहिलो पटक हो।
विद्यार्थीहरूलाई मार्च पास्ट प्रदर्शन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। टोली नम्बर 1 हाम्रो सृष्टि घरती, टोली नम्बर 2 का क्याप्टेन सुरज मगर र टोली नम्बर 3 का क्याप्टेन प्रकाश चौधरा।
भन, नत्र भने झमक पनि कसरी यस्तो बनिन् भन। बुद्ध बन्न ज्ञान सार्न ध्यानतिर लागेका हुन्। बुद्ध बन्न ज्ञान सार्न ध्यानतिर लागेका हुन्। ज्ञानी भई इमान्दार भई अरूलाई दिनु गुण। ज्ञानी भई इमान्दार भई अरूलाई दिनु गुण। सन्दर्भ हो शिक्षा मानवताको बिउ छर्ने। सन्दर्भ हो शिक्षा मानवताको बिउ छर्ने। यही हो नि गुरुको काम, हामी सबैमा ज्ञान भर्ने। यही हो नि गुरुको काम, हामी सबैमा ज्ञान भर्ने। शिक्षाले नै प्राप्त हुन्छ जीवनको अमूल्य ज्ञान। शिक्षाले नै प्राप्त हुन्छ जीवनको अमूल्य ज्ञान। शिक्षाकै विकास र उन्नतिमा यहाँहरूको लागोस् मन। शिक्षाकै उन्नति र प्रगतिमा यहाँहरूको लागोस् मन। अनुशासित ज्ञानी बनी शिक्षा ग्रहण गर्ने काम। अनुशासित ज्ञानी बनी शिक्षा ग्रहण गर्ने काम। नत्र भने भइहाल्छ है जिन्दगानी नै गुण नाम। नत्र भने भइहाल्छ है जिन्दगानी गुण नाम। पर्या छोडे पानी बिना माछो बन्न हुन्न बेर। पर्या छोडे पानी बिना माछो बन्न हुन्न बेर। मौका यही हो जिन्दगीलाई जान दिनुहुन्न खेर। मौका यही हो जिन्दगीलाई जान दिनुहुन्न खेर। हस्त, धन्यवाद।
स्पिकरको आवाज भन्दा यताको सुनिने। अलि चिच्याउ के, अलि चिच्याउ के, उताको सुन्ने होइन, यही भए नि सुन्ने।
दियोस्, उम्न दियोस् बहिनीको है।
भलिबल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल।
अझै मलाई पर्दैन, अझै माथि माथि जानु। बाजुरा, बझाङ बाजुरा,
त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल बहिनीहरू पनि भलिबलतर्फ प्रथम स्थान हासिल गर्न सफल बहिनीहरू
रोल्पा हो सर, रोल्पा, रोल्पा आउनु हाम्रो सर भयो।
स्वस्तिका पाण्डे,
दिपिकाको घर कहाँ हो?
सिर्जना रोकाय,
हजुर, ए चापकोटमा अरे हाम्रै
सुजाता रोकाय, निशा मल्ल, नौरती सुनार, चन्देवी श्रीपाली
ए शाखा रहेछ। ल
पनि स्टेजमा
पढ है, धेरै पढ्नुपर्छ है। बाजु मल्ल ठकुरी ए
द्वितीय स्थान हासिल गर्न सफल, प्रथम स्थान हासिल गर्न सफल छात्रा भलिबलतर्फ प्रथम स्थान हासिल गर्न सफल बहिनीहरू कृपया आफ्नो पुरस्कार ग्रहण गर्नको लागि अगाडि।
कहाँ हो?
ठ्याक्क आफ्नो परिचय पनि दिइदिनु है मेयर साहबलाई।
सृष्टि हो? कहाँ हो घर? ल हेर सुदूरपश्चिम। अघि चाहिँ त्यही त के चाहिँ देउडा डाँस, देउडा डाँस रोल्पा। ल राम्रोसँग पढ्नुपर्छ है, म त्यति टाढादेखि आएपछि एकदम पढ्नु पऱ्यो कसेर। ल कहाँ हो घर? ल जाजरकोट। राम्रोसँग पढ्नु है, राम्रोसँग पढ्नु है। जाजरकोट राम्रोसँग पढ्नु है, धेरै धेरै पढ्नुपर्छ। भाइको कहाँ हो?
एक घन्टा खिचेर कहाँ साथ दियो भने।
चापकोट कहाँ हो? कहाँ हो भाइको घर? कहाँ हो चापकोट? मलाई चिनेको
प्रथम स्थानको पुरस्कार ग्रहण गर्नको लागि दिपेश बुढाथोकी, मनोज कुमार बली।
भाइको घर? पाल्पा कहाँ? जाजरकोट। जाजरकोट त धेरै रहेछ, धेरै रहेछ जाजरकोट। भाइको कहाँ हो घर? हुम्ला।
त्यसै गरी हामीले महिला छात्रा भलिबलतर्फ उत्कृष्ट खेलाडी सनदेवी श्रीपालीलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको आइदिनु होला।
भाइको कहाँ हो घर? जाजर। भाइको घर कहाँ हो? है एउटा के हो? एउटा।
दिनको लागि आदरणीय रामु कोइराला सरलाई अगाडि निम्ताउन चाहन्छु।
जुन 37औं वार्षिकोत्सव मनाउन गइरहेका छौँ र यस कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा चापाकोट नगरपालिकाका नगर प्रमुखलाई पाएका छौँ र यहाँ प्राविधिक शिक्षालय स्थापना भइरहँदा यहाँ अहिले भर्खर पनि हामीले सुन्यौँ, देख्यौँ, म आफूलाई थाहा छ, हाम्रो नगर प्रमुखजीले सबैको घर पनि सोध्नुभयो। अधिकांश बाहिरका विद्यार्थी भाइ बहिनीहरूले यहाँ अध्ययन गर्नुभएको छ र पनि यहाँ जति प्राविधिक शिक्षालय आजको आवश्यकता भनेको वास्तवमा प्राविधिक शिक्षालय व्यावसायिक शिक्षामा राज्यले पनि जोड दिइरहेको अवस्थामा चापाकोट नगरपालिकाको एउटा मात्र यस किसान बहुप्राविधिक शिक्षालय जुनमा तपाईँहरूले अध्ययन गर्नुभएको छ र अस्ति भर्खर एउटा कार्यपालिका नगर कार्यपालिकाको बैठकमा खास गरेर यसै शिक्षालयलाई इङ्गित गरी चापाकोट नगरपालिकाको 10वटै वडाबाट एउटा छात्रवृत्तिको रूपमा एउटा वडाबाट दुईजनालाई छात्रवृत्ति प्रदान गरेर यहाँ अध्ययन गर्ने उसलाई प्रदान गर्नुपर्छ भनेर मेयर साहबको जुन आग्रहमा हाम्रो कार्यपालिका बैठकले पनि पास गरेका छौँ। यो एउटा खुसीको कुरो, यसको बारेमा थप कुरा अहिले मेयर साहबले पनि भन्नुहुनेछ र यहाँहरूको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल उज्जवल प्रगतिको कामना गर्दै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
मन्तव्य दिनको लागि चापाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय सर देव बहादुर खाँड सरलाई म आमन्त्रण गर्न चाहन्छु।
मेहनत गरेर, परिश्रम गरेर, सरहरूले भनेको मानेर, आफ्नो चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले भनेको मानेर अनुशासित भएर तपाईँहरूले आफ्नो शिक्षालाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने मेरो चापाकोट नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि चाहिँ हाम्रो एकजना चाहिँ कर्णालीको भाइले भन्नुभएको थियो, अहिले चाहिँ हामीले चाहिँ चापाकोट नगरपालिकाबाट चाहिँ एउटा वडाबाट चाहिँ दुईजना विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको चाहिँ कार्यक्रम गर्ने भनेर चाहिँ हामीले चाहिँ हिजो भर्खर नगरपालिकाले पास गरेको छ। यो वर्ष हामीले चाहिँ आगामी वर्षमा हामीले चाहिँ 20जना विद्यार्थीहरूलाई चाहिँ यसै विद्यालयमा चाहिँ छात्रवृत्तिको व्यवस्था अनुसार चाहिँ हामीले चाहिँ पढाउने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र चाहिँ बाहिरबाट जुन विद्यार्थी आउनु भएको छ त्यो चाहिँ अलिकति चाहिँ अब प्राविधिक समस्या होला। अब हाम्रो नगरपालिकाले चाहिँ त्यो छात्रवृत्ति दिने कुरा त्यसको लागि पनि के कसो हुन्छ, नगरपालिकाको तर्फबाट चाहिँ त्यहाँ पत्र लेखेर हुन्छ कि सम्बन्धित जिल्लामा सम्बन्धित पालिकामा पत्र लेखेर हुने कुरामा चाहिँ हामीले चाहिँ चापाकोट नगरपालिकाको तर्फबाट चाहिँ सहजीकरण गर्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले पछिल्लो समयमा हामीले चाहिँ यो किसान प्राविधिक शिक्षालय र चापाकोट नगरपालिकामा चाहिँ धेरै कुराहरू चाहिँ विषयमा चाहिँ छलफलहरू चाहिँ भइराखेको छ। र योभन्दा अगाडि पनि यहाँको चाहिँ प्राविधिकका चाहिँ हाम्रो चाहिँ भेटनरीका हाम्रो चाहिँ डाक्टर साहबहरू गएर, डाक्टर साहबहरू र हाम्रो चाहिँ चापाकोट नगरपालिकाको चाहिँ भेटनरीका चाहिँ डाक्टर साहबहरू गएर हाम्रो चाहिँ कति यो 12,500 हाम्रो चाहिँ बाख्राबाट चाहिँ हाम्रो चाहिँ भ्याक्सिन पनि हामीले चाहिँ लगाएका थियौँ। र यसरी चाहिँ आगामी दिनमा पनि यो चाहिँ कृषि क्षेत्रमा, भेटनरी क्षेत्रमा र अन्य शिक्षाको क्षेत्रमा चाहिँ चापाकोट नगरपालिका र यो किसान बहुप्राविधिक शिक्षालय चाहिँ एउटा कोअर्डिनेसन गरेर चाहिँ अगाडि बढ्ने कुरा पनि म यहाँलाई जानकारी गराउँदै, अब समय पनि छैन, अरू धेरै कुराहरू नगरिकन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै टाढा टाढाबाट आउने जुन जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई त्यस्तो केही त्यस्तो किसिमको चाहिँ समस्याहरू परेको छ भने नगरपालिकामा आएर भन्नुहोला, यहाँ सरहरूलाई भन्नुहोला। हामीले हाम्रो तर्फबाट गर्न सक्ने र मिल्न सक्ने यहाँहरूलाई सहयोग पनि गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नगर प्रमुख देव बहादुर खाँड सरलाई आफ्नो कार्य व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। अब म
टालेको लगाउँछन्, न धोएको लगाउँछन्, न पखालेको लगाउँछन्। छोराछोरीलाई नयाँ नयाँ कपडा किनिदिएर बा आमाले तिनै छोराछोरीले फालेको लगाउँछन्, न च्यातिएको लगाउँछन्, न टालेको लगाउँछन्। जसरी भनियो धुम्रपान मद्यपान हानिकारक छ, अकालमै लिन्छ यसले ज्यान हानिकारक छ। जसरी भनियो धुम्रपान मद्यपान हानिकारक छ, अकालमै लिन्छ यसले ज्यान हानिकारक छ। मायाले पनि त बिस्तारै बिस्तारै मुटु खान्छ खाने गर्छ, मायाले पनि त बिस्तारै बिस्तारै मुटु खाने गर्छ। किन भनिएन उनको मुस्कानले हानिकारक छ, किन भनिएन उनको मुस्कान हानिकारक छ। तिम्रो मन भरिएर आउँदा के गुनासो गर्नु, रोजेकै चप्पलले बिजाउँदा के गुनासो गर्नु। तिम्रो मन भरिएर आउँदा के गुनासो गर्नु, रोजेकै चप्पलले बिजाउँदा के गुनासो गर्नु। आफ्नै भनिएकाले त रमिता बनाएर छोडे, दुश्मन आएर ताली बजाउँदा के गुनासो गर्नु, दुश्मन आएर ताली बजाउँदा के गुनासो गर्नु। धन्यवाद।
मनचन्द्र रोकायालाई आफ्नो कविता प्रस्तुत गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र लक्ष्मी भूषाललाई अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सृष्टि घरती र लक्ष्मी भूषाल, अञ्जना रोकाए र Manchandra Rokaye, civil engineering third semester.
Hello hello, कहाँ हो?
माथि लेखनाथ दाईको मजा अरे। आदर्शको अध्यक्ष के घर टिकाराम दाईको भन्दा पल्लो है। भर्खर फोन गर्नुभएको थियो, पठाइदिनु त मसँग भन्नुभएको थियो के अरे। त्यहाँ के के सोध्छन् त्यही अनुसार मिलाएर कुरा गर्छु।
र भाइ कृष्ण रिमाल कृपया सफल बहिनीहरू। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरू पनि अगाडि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आइदिनु होला। विशाल।
बाबु।
त्यसै गरी चम्चा दौडमा द्वितीय स्थान हासिल गर्न अगाडि आमन्त्रण गर्न चाहन्छु। चम्चा दौडमा प्रथम स्थान हासिल गर्न सफल बहिनी पार्वती सिंह आफ्नो पुरस्कार लिनको लागि अगाडि स्टेजमा आइदिनुहोला। तृतीय स्थान हासिल गर्न सफल बहिनी प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल कृति तिवारी पनि आफ्नो भोइसतर्फ यज्ञराज मल्ल
भलाइ जित्यो नि त सर। तिनजना सकेर हजुरको।
र तृप्त साउद उहाँहरूले तृतीय स्थान र सुशान्त खवास। त्यस्तै गरी ब्याडमिन्टन प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भाइ पवन पौडेल।
ल हेर्नु है बाबु, ल बधाई छ है, यहाँ फोटो लिनु।
अनिता जिटी अगाडि स्टेजमा आइदिनुहोला। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल बहिनी कृपा पङ्गेनी पनि आफ्नो आमन्त्रण गर्न चाहन्छु भाइ समीर भण्डारी र तृप्त साउद। टेबल टेनिसमा द्वितीय स्थान हासिल गर्न सफल भाइ निर्मल पुलामी र गणेश गिरीलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु भाइ निर्मल पुलामी र गणेश गिरी।
हस्, छुट्यो, पाइन्छ पाइन्छ, नआत्तिनु।
प्रथम स्थान हासिल गर्न सफल सुजन भुजेल र सुशान्त खवासको जोडीलाई।
यिनी त भर्खर आएको।
ल बाबु,
रेशम सरले अलि हाँसेर दिनुपर्ने भयो।
अलि ढिलो दिउँ बाबु।
चारवटा डिपार्टमेन्टले चारवटा विद्यार्थीको नाम दिनुभयो। त्यस पछाडि चारजना मध्येबाट हामीले चाहिँ एकजना विद्यार्थीलाई उत्कृष्ट विद्यार्थीको रूपमा चाहिँ छनौट गरेका छौँ। अब यसको मापदण्डका के के आधारहरू छन्? उसको चाहिँ एकाडेमिक पर्फर्मेन्स, पढाइ कस्तो छ भन्ने कुरा हामीले हेऱ्यौँ सबैभन्दा बढी। त्यसपछि दोस्रो कुरा भनेको चाहिँ उसको डिसिप्लिन कस्तो छ, सरहरूसँग, सबै सरहरूसँग चाहिँ हामीले राय परामर्श लियौँ। त्यस पछाडि उसको एटेन्डेन्सको कुरा, अनि एक्स्ट्रा करिकुलर पनि र भौगोलिक अवस्था पनि, यो सबै कुराहरू हेरेर चाहिँ हामीले स्टुडेन्ट अफ the year घोषणा गर्न म गएको छु। के छ, के अनुमान गर्न सकिन्छ? स्टुडेन्ट अफ the year को बन्नुपर्छ होला? म बन्नुपर्ने हो पक्कै पनि भन्ने लाग्छ कसैलाई? त्यस्तो लाग्छ भने यसो हात उठाउ त। म बन्नुपर्ने काम त मैले गरेको छु अथवा म चाहिँ यसको लागि योग्य हो, म यसको लागि योग्य उम्मेदवार हो भन्ने कसैलाई लागेको छ? लागेको छैन? ल, म अब अलिकति साँगुरो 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 हुँदै जान्छु है। थोरै मैले हिट्स दिँदै दिँदै जान्छु। नाम चाहिँ विद्यार्थीले नै सार्वजनिक गर्ने है। ल, म डिपार्टमेन्टतिरबाट गएँ। IT डिपार्टमेन्टबाट गरेका छैनौँ हामीले। त्यस्तै एनिमल साइन्सबाट पनि गरेका छैनौँ। प्लान्ट साइन्सबाट पनि यसपटकलाई रहेनछ।
हजुर दाइ,
बाँकी के रह्यो? सिभिल बाँकी रह्यो।
होइन भनेको छु, आइसकेको छन्।
सिभिलको फर्स्ट सेमेस्टरबाट पनि मैले नामावली देखिरहेको छैन, तर मैले सिभिलको फिफ्थबाट चाहिँ नामावली देखिरहेको छु। अब अनुमान गरौँ त, एकचोटि गर्दै जाउँ त। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, यो सिलेक्सन गर्न हामीलाई निकै कठिन परेको हो,
हेलो, उहाँ दाइलाई बाहिर
निकै कठिन परेको हो। तसर्थ अब एकजनाले मात्रै अवार्ड पाउने भनिसके पछाडि अरू जतिसुकै उत्कृष्ट भए पनि हामीले एकजनालाई मात्रै अवार्ड दिन बाध्य छौँ र यसको नाम मैले घोषणा गर्न गइरहेको छु, पार्वती सिंह।
र आगामी भविष्य पनि उज्जवल रहोस् बहिनीको। म आसन ग्रहणको क्रमलाई जोड दिन चाहन्छु। तृतीय स्थान हासिल गर्न सफल सर गणेश। त्यसै गरी ब्याडमिन्टनतर्फ द्वितीय स्थान।
डबल फोटो चाहिने।
ल बधाई छ हामीलाई।
लगाइदिए जस्तो भयो कि डबल डबल।
सर हामी नपाएर कि
आज खेलेर जितौँला नि त फेरि हजुरलाई जितौँला आज।
ल मैले यो पनि हजुरलाई यसरी नै दिएँ गिफ्टको रूपमा।
चापाकोटको ठाउँमा चापाकोट, स्याङ्जा र यो फाँट बेल्टमा यस बहुप्राविधिक शिक्षालयले प्राविधिक शिक्षा पढ्न इच्छुक विद्यार्थीहरूलाई यो प्राविधिक मैत्री वातावरणमा चाहिँ सेवा दिँदै आएको छ र यसले अझै आफ्ना अरू अरू नयाँ नयाँ सब्जेक्टहरू पनि पढाउनेछ र थप प्रगतिको कामना गर्दै र मलाई पनि यहाँ चाहिँ बोलाएर चाहिँ यस्तो बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
विद्यार्थी बहिनी सृष्टि घरती मगर, गुन्जन विक र
टोपी ढाकैको सिकारी चाल छ लोभी ढाकैको सिकारी चाल छ लोभी आँखैको सोल्टी बजारमा भेटियो सानदाजु सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
हान्दिउँ के गुलेले तन्काइ मगर्ने नानीको अहिले खबर, हान्दिउँ के गुलेले तन्काइ मगर्ने नानीको अहिले भेटियौ सानानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको, धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको, सोल्टी बजारमा भेटियो सानदाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
कर्मचारीको कुरा गर्दाखेरि मैले सुरुमै के के कुरा निवेदन गर्न चाहन्छु भने यो बहुप्राविधिक शिक्षालय 6 वर्ष भयो यहाँ स्थापना भएको, यो हामी सबैलाई विदितै भएको कुरा हो। 6 वर्षमा यो शिक्षालयले एक खालको प्रगति, एक खालको फड्को मार्नुमा यहाँका कर्मचारी साथीहरू, यहाँको चाहिँ प्रशिक्षक सरहरू, यहाँको अगाडिका प्रिन्सिपल सरहरू र यहाँको स्थानीय सबैको उत्तिकै महत्त्वपूर्ण छ। कसैको योगदानलाई पनि हामीले नजरअन्दाज गर्न चाहिँ सकिँदैन। तथापि यो वर्षदेखि हामीले विद्यार्थीलाई पनि अवार्ड गर्ने र अनि प्रशिक्षक एवं कर्मचारीहरूलाई पनि अवार्ड गर्ने भनेर हामीले एक खालको निर्णय गरेका थियौँ। त्यही निर्णय मुताबिक नै हामीले यो घोषणा गर्न खोजिरहेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, सबैलाई जानकारी नै भएको विषय हो, सबै शिक्षकहरू, सबै प्रशिक्षकहरू, सबै स्टाफहरू उत्कृष्ट नै हुनुहुन्छ। सबैले आफ्नो ड्युटी, सबैले आफ्नो कर्तव्य भूमिका निभाउनु भएको छ। हाम्रो बाहिर बस्ने सेक्युरिटी गार्डदेखि लिएर, कार्यालय सहयोगीदेखि लिएर, प्रशासनमा कामकाज गर्नेदेखि लिएर, टिचरहरूदेखि लिएर सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। कसैलाई पनि हामीले तल माथि भनेर त्यसरी ग्रेडिङ गर्न त सक्दैनौँ। तथापि यो शिक्षालयलाई आजको यस अवस्थामा ल्याइ पुर्याउनका निम्ति केही विशेष योगदान गर्ने सरहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले सम्झिन मात्रै खोजेको हो। अरू साथीहरूले फेरि मेरो नाम आएन भनेर चित्त नदुखाउनु होला, किनभने अब यो वर्षदेखि हामीले प्रत्येक वर्ष वार्षिक उत्सवकै अवसरमा हामीले प्रत्येक पटक चाहिँ एकजनालाई पुरस्कृत गर्ने नै छौँ। यस पटकको उत्कृष्ट भन्दा पनि हामीले कदर पत्र भनेर उहाँलाई सम्मान गर्न खोजेको हो। उत्कृष्ट भन्दाखेरि फेरि त्यसको अर्थ अलिकति अर्कैतिर पनि जाला होइन। म चाहिँ त्यो पढेर सुनाउँछु। अब विद्यार्थीहरूलाई यसो गेस गर्ने जिम्मा नदिउँ है,
यसै गर्न सकिन्न।
किनभने सबै शिक्षकहरू उत्कृष्ट हुनुहुन्छ, सबै शिक्षकहरू क्वालिफाइड हुनुहुन्छ, सबैले आफ्नो भूमिका निर्वाह गर्नुभएकै छ। केही केही सूचकको आधारमा मात्रै हामीले यसलाई प्रयास गरेका हौँ र सबै शिक्षकहरूलाई, सबै प्रशिक्षकहरूलाई हामीले यो दिने नै छौँ प्रत्येक वर्ष गरिकन। पत्रमा लेखेको कुरा चाहिँ म पढेर सुनाउन चाहन्छु। आज प्रमुख अतिथि मेयर साहब हुनुहुन्न, मेयर साहबले पढेर सुनाउनुहुन्थ्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, किसान बहुप्राविधिक शिक्षालय, चापाकोट 10 स्याङ्जा, स्थापना 2075, प्रशंसा पत्र। किसान बहुप्राविधिक शिक्षालय चापाकोट 10 किसान स्याङ्जामा कार्यरत सिभिल इन्जिनियरिङ विषयका विभागीय प्रमुख इन्जिनियर जीवन थापाज्यूलाई शिक्षालयको शैक्षिक एवं प्राविधिक क्षेत्रको विकास एवं उन्नयनमा प्रशंसनीय कार्य गरे बापत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको 37औं वार्षिक उत्सव 2081 को उपलक्ष्यमा सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। देव बहादुर खाँण, प्रमुख अतिथि, नगर प्रमुख, चापाकोट नगरपालिका स्याङ्जा। शिव पाण्डे, शिक्षालय प्रमुख, किसान बहुप्राविधिक शिक्षालय चापाकोट 10 स्याङ्जा, मिति 2081 फागुन 12 गते। सरलाई कृपया अगाडि आउन म निवेदन गर्न चाहन्छु।
कृपया विद्यार्थी भाइ बहिनीहरू ताली।
पनि यस्तै अन्य विविध अतिरिक्त क्रियाकलापहरू मासिक रूपमा हाम्रो चल्दै गइरहनेछन् र सोमा पनि सक्रिय सहभागिताको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यस किसान बहुप्राविधिक शिक्षालयबाट प्राविधिक विषय अध्ययन गरेर आगामी दिनमा देशका विभिन्न कुना काप्चामा गएर आफ्नो सेवा एकदम विवेकशील, इमान्दारपूर्वक आफ्नो कार्य चाहिँ अगाडि बढाउनेछ। यसका लागि पनि मैले अग्रिम शुभकामना दिन चाहन्छु। जुन तरिकाले अनुशासित र सभ्य भएर यहाँ कार्यक्रममा सहभागी भइदिनु भयो, यसका लागि पनि मैले विद्यार्थी भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अनि एउटा मात्रै भर्खरै मलाई पनि सरहरूले एउटा प्रशंसा पत्र भनेर एउटा कदर पत्र प्रदान गर्नुभयो। मैले यसका लागि शिक्षालय परिवारप्रति पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। करिब 5 वर्ष म यहाँ आइसकेको भयो र यहाँको विकास निर्माणका लागि मैले आफ्नो बुद्धि विवेकले के कति गर्न सकिन्छ, यहाँको भौतिक पूर्वाधारमा के कसरी चाहिँ नक्साङ्कन गर्न सकिन्छ, कसरी यसको स्वरूपलाई परिवर्तन गर्न सकिन्छ, कसरी हेर्दामा यसको लुक्सलाई कसरी राम्रो बनाउन सकिन्छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक पर्ने भौतिक पूर्वाधारहरू कसरी बनाउन सकिन्छ भनेर आफूले जाने बुझेसम्म आफ्नो बुद्धि प्रयोग गरेर नै मैले काम गरेँ र आगामी दिनमा गर्ने नै छु। यसको विकास निर्माणमा म पनि अग्रसर हुने नै छु। अब हामी भनेका चाहिँ कर्मचारी साथी भइसकेको कारणले गर्दाखेरि अब हामीमा यो वास्तवमा कर्तव्य र दायित्व भन्ने चिज एकअर्कामा परिपूरक हुन्। हामीलाई शिक्षालयबाट काम गर्नको लागि खटाइएको छ। 10 to 4 हामी काम गरिन्छ, 10 to 4 बाहेक नै आवश्यक पर्दाखेरि काम गरिन्छ नै। र हामीलाई सरकारबाट तलब सेवा सुविधा दिइसकेको अवस्थामा हामीले आफ्नो काम गर्नु, आफ्नो दायित्व पुरा गर्नु, यो भनेको चाहिँ हाम्रो जिम्मेवारी पनि हो, हाम्रो यो दायित्व हो। हामीले आफूले पेमेन्ट लिइसकेपछि हामीले सकभर आउटपुट राम्रो दिनु भनेको हामी सबै कर्मचारीहरूको लागि हाम्रो यो दायित्व पनि हो, यो कर्तव्य पनि हो। र हामी सबैबाट यो काममा चाहिँ सदा सर्वदा अग्रसर भइ नै रहनेछौँ हामी सबै कर्मचारीहरू। आज मलाई यो कदर पत्र, प्रशंसा पत्र दिए पनि भोलि हामी अरू हामी साथीभाइहरू अरू अरू पनि हामी सरहरूले चाहिँ यसरी नै प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँ सरहरूबाट, यहाँ हाम्रो कर्मचारी साथीहरूबाट उत्कृष्ट कार्यकालको लागि पनि फेरि आगामी दिनमा मैले हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु यसै 37औं वार्षिकोत्सव समारोहको लागि पनि। मैले मेरो आफ्नो यति भन्दै हाम्रो यस कार्यक्रमकोमा खट्नुहुने सम्पूर्ण सरहरूलाई पुनः एकदमै मुरीदेखि नै मुरी मुरी शुभकामना व्यक्त गर्दै यहाँ विद्यार्थी भाइ बहिनीहरूले सदा सर्वदा यहाँ गीत गीत भनिराख्नुहुन्छ, म फेरि गीत गाइदिइहाल्छु, मलाई त्यस्तो खासै के पनि लाग्दैन। र झरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। झरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। झरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। पर्खी बस्नु है दियो पाली, पर्खी आउँछु म यसै पाली, पर्खी बस्नु है दियो पाली, फर्की आउँछु म यसै पाली। बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। झरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। झरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
एक्लै रुनलाई कान्छी बसिन् एक्लै रुनलाई।
प्रशिक्षकको रूपमा गणेश छाहारी मगर भेटेनरी प्रशिक्षक, सन्देश विष्ट IT प्रशिक्षक र युकेश गौतम सिभिल प्रशिक्षक र प्रियङ्का खनाल म्याडम भेटेनरी प्रशिक्षक र उहाँहरूलाई हाम्रो शिक्षालयमा स्वागत गरिदिनु हुनको लागि म आदरणीय शिक्षालय प्रमुख सरी तारानाथ पौडेल सरलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि शिक्षालय प्रमुख श्री शिव पाण्डे सरलाई म सविनय अनुरोध गर्न चाहन्छु। धेरै धेरै स्वागत तथा बधाई आदरणीय सरहरूलाई।
शिक्षालयको एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत हामीले यो वर्षदेखि एउटा नयाँ प्र्याक्टिस गऱ्यौँ। त्यसलाई मार्च पास पनि भन्छौँ, हामीले सामान्य भाषामा परेड पनि भनेर बुझ्छौँ। यो काम हाम्रो निम्ति जटिल थियो र मैले प्रहरी प्रमुखलाई, हाम्रो इन्चार्ज इन्सपेक्टर सरलाई मैले रिक्वेस्ट गरेको थिएँ र उहाँले एकदमै उत्कृष्ट मार्च पासको प्रशिक्षकको रूपमा हामीलाई खटाउनु भयो। उहाँले निकै मेहनत गर्नुभयो, निकै समय दिनुभयो र विद्यार्थीहरूले पनि आज उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्। मैले यो सम्मानपत्र, सानो सम्मानपत्र मैले उहाँलाई प्रदान गर्नु अगाडि यहाँ लेखिएका शब्दहरू चाहिँ वाचन गर्न चाहन्छु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, किसान बहुप्राविधिक शिक्षालय, चापाकोट 10 स्याङ्जा, स्थापना 2075, सम्मानपत्र। यस किसान बहुप्राविधिक शिक्षालयमा सिटिभिटीको 37औं वार्षिकोत्सवको अवसरमा प्रदर्शन गरिने मार्च पासको प्रशिक्षण विद्यार्थीहरूलाई दिई सफलताका साथ सम्पन्न गर्न सहयोग गर्नुहुने प्रहरी जवान श्री नरेन्द्र विकलाई उहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2081/11/12 गते, शिव पाण्डे, शिक्षालय प्रमुख।
छोडेर छैन म हिँडेको, जाम भने नि छैन कोही चिनेको, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा, भोल बसौँ तिरैमा। घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन कोही चिनेको, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा, भोल बसौँ तिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भोल बसौँ तिरैमा।
अगाडि आमन्त्रण गर्दछु सचिना मगर।
छात्रा भलिबल द्वितीय प्रमाणपत्र, कृपया प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि स्टेजमा आइदिनु होला बहिनी रोजिना रेग्मी। र आदरणीय कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन गइरहेको छ र कार्यक्रम समापन गरिदिनु हुनको लागि आजको सभाका अध्यक्ष शिक्षालय प्रमुख श्री शिव पाण्डे सरलाई स्टेजमा आमन्त्रण गर्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हार्दिक नमस्कार।
वार्षिक उत्सवको अवसरमा विभिन्न अतिरिक्त क्रियाकलापहरू सम्पन्न गरेका छौँ। त्यसको पुरस्कार वितरण भएको छ। विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू पनि सम्पन्न भएका छन्। विद्यार्थीहरूको चाहिँ एक्टिभ पार्टिसिपेसन पनि भएको छ। मैले भनेको सुनिया छ? त्यसो भए सुन्ने है त, एकैछिन, म धेरै बोल्दिनँ, 5-6 मिनट है। र म सम्बोधनको क्रममा आज हामीले वार्षिक दिवस मनाउँदै गर्दा हाम्रो वार्षिक परीक्षाको परीक्षा तालिका पनि सार्वजनिक भएको छ र हाम्रो पठन पाठन पनि करिब करिब सम्पन्न भएका छन्। अबको बाँकी रहेको समयलाई पनि हामीले सही ढङ्गले व्यवस्थापन गर्ने, अब हामी खास गरिकन पढाइमा केन्द्रित हुन्छौँ र सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि हामीले समयलाई चिन्न सक्नु पर्यो। सबभन्दा पहिला हामी चाहिँ अतिरिक्त क्रियाकलापमा पनि सहभागी हुनु पर्यो, खेलकुदमा पनि सहभागी हुनु पर्यो, बौद्धिक कार्यक्रममा पनि सहभागी हुनु पर्यो र आफ्नो पढाइलाई पनि निरन्तर ढङ्गले चाहिँ अगाडि लानु पर्यो। यो मैले विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई मैले खास गरिकन एकदम विशेष तरिकाले चाहिँ निवेदन गर्न चाहेँ, अनुरोध गर्न चाहेँ। र खास गरिकन आजको दिन भनेको के हो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, आजको दिन कस्तो दिन हो भन्दाखेरि हामीले एक वर्षमा के के उपलब्धिहरू प्राप्त गऱ्यौँ, हामीले के सोचेका थियौँ, भयो के, र अब हामीले गर्नुपर्ने कामहरू के के छन् भनेर एउटा समीक्षा गर्ने, हामीभित्र भएका समस्याहरूलाई पनि केलाउने, हामी चाहिँ अब अर्को वर्षको लागि एउटा योजना पनि बनाउने, त्यस्तो एउटा विशेष महत्त्वपूर्ण दिन पनि हो आज। त्यसो भएको कारणले गर्दाखेरि यो अवसर हाम्रो लागि, हाम्रो शिक्षालयको लागि एउटा चाड पनि हो। मैले यसलाई चाड भन्छु हैन। र अर्को कुरा के छ भन्दाखेरि हामीले अन्य शिक्षालयमा भन्दा, अन्य स्कुलहरूमा भन्दा हामीले अलिकति फरक ढङ्गले आजको दिनहरू सेलिब्रेसन गरेका छौँ। किनभने हामीले मार्च पास गऱ्यौँ हैन, अनि पश्चिमको चाहिँ हामीले देउडाहरूबाट पनि हामीले मनोरञ्जन लियौँ। र अब पठन पाठनको कुरामा कुरा गर्ने हो भनेदेखि यो प्र्याक्टिकललाई अहिले सबैभन्दा बढी हामीलाई भएको आलोचना भनेको के हो भनेदेखि सिटिभिटीले प्र्याक्टिकलै गराउँदैन भन्छन् के। मेरो कुरा सुनेको छौ? सिटिभिटीमा प्र्याक्टिकलै भएन, अझै प्र्याक्टिकल पुगेन भन्ने एउटा गुनासो छ। अब यसलाई हामीले कसरी सम्बोधन गर्ने हो? अब प्र्याक्टिकल सरहरूले मात्रै गराउने हो कि विद्यार्थीहरू पनि त्यत्तिकै उपस्थित भएर आफू पनि लाग्ने हो कि हैन, माथितिर छततिर बसेर हेर्ने हो कि हैन, कार्यक्रममा चाहिँ यहीँ आएर उपस्थित हुने हो कि? यी धेरै कुराहरू छन् भाइहरू, धेरै पक्ष छन् भाइ बहिनीहरू। र मैले आज एउटा कुरा के पनि भन्न चाहन्छु भने हामीले गुणस्तरमा अब आजको दिनदेखि सरहरू पनि यहीँ हुनुहुन्छ, प्रशासनको सरहरू पनि यहीँ हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि यहीँ छौँ। अब हामीले गुणस्तरमा कहिल्यै पनि कम्प्रोमाइज गर्ने छैनौँ। यसको अर्थ के हो भने 17 गतेदेखि हुने हाम्रो परीक्षा बडो मर्यादित ढङ्गले हुनेछ। मैले यो कुरा आज घोषणा गरिरहेको छु, सबै सरहरूलाई साँची राखेर, प्रशासनको सरहरूलाई साँची राखेर किसान बहुप्राविधिक शिक्षालयमा हुने परीक्षाहरू बडो मर्यादित ढङ्गले हुनेछन्। यताउति सार्ने ओर्ने चिटचाट गर्ने कामहरू चाहिँ अब बन्द हुनेछ। फेरि पहिले भनेको भएदेखि त हामीले पढ्थ्यौँ नि भन्ने लाग्छ भनेर मैले आज एक महिना अगाडि यो कुराको घोषणा गरेको छु, यो कुराको घोषणा गरेको छु। र विद्यार्थीहरू नियमित नआउने विद्यार्थीहरूलाई पनि हामीले परीक्षामा कडी कडाउ गरिनेछ। किनभने मैले पटक पटक भन्ने गरेको छु, हामीले सङ्ख्या मात्रै ठुलो देखाएर केही हुनेवाला छैन। हामीसँग गुणस्तर हुनु पर्यो। यहाँबाट हाम्रो म्यासेज, किसान बहुप्राविधिक शिक्षालयको म्यासेज, हाम्रो सन्देश, हाम्रो सफलता भनेको तिमीहरू हो, यहाँको ग्रेजुएटहरू हो। यहाँको ग्रेजुएटले भोलि बजारमा गएर काम गर्न सक्छ कि सक्दैन? भोलि लोकसेवामा नाम निकाल्न सक्छ कि सक्दैन? अन्यत्र गएर अरूले भन्दा किसिमले चाहिँ उनीहरूले आफ्नो पर्फर्मेन्स दिन सक्छन् कि सक्दैनन्, त्यो कुरा हाम्रो लागि बढी महत्त्वपूर्ण कुरा हो। मैले आज यो भन्नको लागि मात्रै भनिरहेको छैन। भोलि यो कुरामा कसैले पनि कम्प्लेन गर्ने, कसैले पनि टिप्पणी गर्न पाइने पनि छैन। पढाइको कुरालाई र प्र्याक्टिकल गराउने कुरालाई हामीले अब कन्जुसाइ गर्दैनौँ। अलिकति कमजोरी हामीमाथि भएकै हो, विगतमा हामीले हाम्रा परीक्षाहरू अलिकति लुज गरेकै हो, त्यो हामी सबैलाई थाहा छ। किनभने हामी आन्तरिक हाम्रो परिवार भएको कारणले गर्दाखेरि मैले यो कुरा यहाँबाट भनिरहेको छु। तर पढाइमा हेलचेक्राइ गर्ने, रेगुलर नआउने, प्र्याक्टिकलमा नबस्ने, क्लासमा नबस्ने विद्यार्थीहरूलाई नन क्वालिफाइड गर्नुहोस् भनेर मैले भनेको। यसको नतिजा विद्यार्थीहरूले देख्ने पनि छन् र देखि पनि रहेका छन्। किनभने कतिपय विषयमा, कतिपय इस्युजहरूमा हामी अलिकति कडी कडा हुनुपर्ने रहेछ। हामी लुज गर्दै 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 गयौँ भने हामीले यो संस्थालाई बचाउन सक्दैनौँ। त्यो राम्रोसँग मलाई थाहा छ। किनभने यहाँको गुणस्तर राम्रो रहेन भनेदेखि, यहाँ पढ्ने विद्यार्थी र अन्यत्र पढ्ने विद्यार्थीमा केही फरक भएन भनेदेखि अरूभन्दा हामी छुट्टै हुन सक्दैनौँ, अरूभन्दा हामी एक्सलेन्ट हुन सक्दैनौँ। मैले भनिरहेको छु, हामी सेन्टर अफ एक्सलेन्सको रूपमा गण्डकी प्रदेशमा हामी उत्कृष्ट हुने दिशातर्फ हामी अगाडि बढिरहेछौँ। यसको सबैभन्दा ठुलो बेस भनेको, सबैभन्दा ठुलो क्राइटेरिया भनेको हाम्रो क्वालिटी हो। तसर्थ यसलाई सबै विद्यार्थीहरूले मनन गर्नुहुनेछ, सबै विद्यार्थीहरूले यसलाई आत्मबोध गर्नुहुनेछ र हामीसँग समय पनि छ, पठन पाठन गर्ने समयहरू पनि छ, शिक्षकहरू पनि हुनुहुन्छ। कति पढ्नुपर्छ, कति टाइम दिनुपर्छ, त्यो कुराहरूमा हामीले छलफल गर्न सकिन्छ। तर गुणस्तरलाई डिग्रेड गर्ने कुरा, गुणस्तरलाई चाहिँ घटाउने कुरामा अब हामीले कम्प्रोमाइज गर्नेवाला छैनौँ। यो कुरालाई विद्यार्थीहरूले बडो ध्यानपूर्वक ग्रहण गर्नुभएको छ, बडो ध्यानपूर्वक लिनुभएको छ भन्ने कुरामा चाहिँ म पनि विश्वस्त छु। र 6 वर्षमा शिक्षालयले निकै धेरै उपलब्धिहरू पनि हासिल गरेको छ। यसमा प्रशिक्षक सरहरूको, विद्यार्थीहरूको सबैको संयुक्त प्रयासले चाहिँ यो सम्भव भएको हो। र अब यति यसले मात्रै नपुग्ने भयो कि यतिले मात्रै नपुग्ने भयो, हामी अझै अगाडि फड्को मार्न खोजिरहेछौँ, अझै अगाडि बढ्न खोजिरहेको छौँ। त्यसको निम्ति हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले संयुक्त रूपमा प्रयास गर्नु पर्यो। विद्यार्थीको धर्म भनेकै पढ्ने हो, खेल्ने पनि समय हुन्छ। मैले यहाँ होस्टेलमा बस्ने विद्यार्थीहरूलाई र सरहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, त्यहाँको रुटिन बनाउनु पर्यो, कतिखेर खेल्ने हो, कतिखेर पढ्ने हो, त्यसको रुटिन पनि हुनु पर्यो। अब अलिकति हामी रुटिन वाइज जाउँ र नसकिने भन्ने कुरो, सम्भव नहुने भन्ने कुरो केही पनि छैन। हाम्रै मेहनतमा भर पर्ने कुरा हो। यहाँबाट पास आउट भएका ग्रेजुएटहरूले नाम निकाल्नु भएको छ, जागिर खानु भएको छ, अन्य क्षेत्रमा पनि सफलता हासिल गर्नुभएको छ। त्यो सबै भनेको चाहिँ के हो त भन्दाखेरि सरहरूको र विद्यार्थीहरूको मेहनतै हो। त्यसो हुँदाखेरि अब हामी अलिकति बढी मेहनती बन्ने तर्फ चाहिँ अलिकति हामी ध्यान दिनुपर्ने कुराहरू छ। र खास गरिकन हामीलाई खुसीको कुरा पनि छ, नगर प्रमुख मेयर साहब यहाँबाट गइसक्नु भएको छ, तर पनि कार्यपालिकाले निर्णय गरेको छ। हाम्रो चापाकोट नगरपालिकाले पनि प्रत्येक वार्डबाट 2 जना विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति बराबरको रकम उपलब्ध गराउने निर्णय गरेको छ। त्यो हाम्रो शिक्षालयको पनि एउटा उपलब्धिको विषय हो। र मेहनत गर्ने विद्यार्थीहरू, अब मलाई के लाग्छ भने नेपालमा त यस्तो अवस्था आइसक्यो, मैले यो कुरा एकदम बडो गम्भीरताका साथ भन्दैछु, अलिकति राम्रो मान्छे, अलिकति मेहनत गर्ने मान्छे त 1 मिनट पनि खाली बस्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हामीलाई पनि कतिपय प्राविधिकहरू, कतिपय विषयका मान्छेहरू पठाइदिनुहोस् न सर, खोजिदिनुहोस् न सर भनेर हामीलाई पनि धेरै ठाउँबाट कुराहरू आइरहेको हुन्छ। तर हामीले पनि सिफारिस गर्न योग्य मान्छे त पाउनु पर्यो नि। सङ्ख्या त धेरै छ अहिले, पढेका मान्छे त धेरै नै भेटिन्छन्, तर साँच्चीकै अलिक कर्तव्यनिष्ठ भएर, अलिकति मेहनत भएर गरेर काम गर्ने मान्छेहरूको निकै खडेरी छ। आजभोलि कस्तो भएछ भने हामी सबैले टिका टिप्पणी गर्न सिपालु छौँ, अरूलाई यो भएन, यो काम भएन भनेर भन्न त बडो जानेका छौँ हामीले, तर आफूले पाएको जिम्मेवारी, आफूले पाएको एउटा कर्तव्यलाई कसरी पुरा गर्ने भन्नेतिर त्यति धेरै ध्यान दिन छोडेका छौँ। यसतर्फ पनि हामीले अलिकति बढी ध्यान दिनुपर्नेछ। र सबै कुराहरू ठिकै छ। पठन पाठन पनि मैले पटक पटक भनिरहेको छु। पठन पाठनको कुरामा अहिले हामीसँग पर्याप्त शिक्षकहरू हुनुहुन्छ। अघि भर्खरै हामीले नयाँ सरहरूलाई पनि हामीले स्वागत गरिसकेका छौँ। हामीलाई, मैले फ्रेङ्कली नै भन्न चाहन्छु, आइटीमा हामीलाई अलिकति समस्या थियो अन्य विषयको तुलनामा, तर अहिले हामीले आइटीको पनि बडो दिग्गज सर जसले चाहिँ योभन्दा अगाडि प्रदेश कार्यालयमा सहरमा बसेर काम गरेको सरलाई हामीले किसानमा चाहिँ एउटा प्रशिक्षकको रूपमा, IT प्रशिक्षकको रूपमा चाहिँ हामीले प्राप्त गरेका छौँ। यो पनि हाम्रो निम्ति खुसीको कुरा हो, गर्वको कुरा हो। अब उहाँबाट कति ज्ञान सिक्ने, कति सिप सिक्ने भन्ने कुराहरू त हामीमा पनि भर पर्छ नि। त्यसो हुँदाखेरि हामीलाई अहिले पठन पाठनको कुरामा, ल्याबको कुरामा, वर्कसपको कुरामा, टिचरहरूको कुरामा, कक्षा कोठा व्यवस्थापनको कुरामा हामीलाई समस्या छैन खासै। र यो अवसरको सदुपयोग तपाईँहरूले गर्नुपर्छ, किनभने मलाई लाग्छ जाजरकोटबाट धेरै विद्यार्थीहरू यहाँ आउनु भएको छ। अस्ति भर्खर केही विद्यार्थीहरू ट्रान्सफर भएर पनि आउनुभयो। मैले अरूसँग तुलना गर्न खोजेको त होइन, तर पनि सुविधाको हिसाबले, रिसोर्सको हिसाबले हामी अन्य स्कुलहरूभन्दा हामी रिसोर्सफुलै हौँ। हामीले हामीसँग भएको कुरालाई छ भन्न पनि हिचकिचाउनु पर्दैन। हामीसँग अरूसँग भन्दा बढी रिसोर्स छ, अरूमा भन्दा हामीमा सुविधाका कुराहरू छन्। अलिकति होस्टेलको समस्या भएको कुरा हामीलाई जानकारी नै छ, तर पनि अब अहिले तत्कालै सबै विद्यार्थीहरूलाई हामीले होस्टेलमा राख्न त सक्दैनौँ। तर जतिजना विद्यार्थीहरू अहिले होस्टेलमा बस्नु भएको छ, तपाईँहरू बडो अनुशासित ढङ्गले बसिदिनु होला। तपाईँहरूको विषयमा कम्प्लेन आउनु भएन। तपाईँ त्यहाँ बस्दाखेरि सर भए पनि नभए पनि तपाईँहरू बडो जिम्मेवार ढङ्गले होस्टेलमा बस्ने र आफ्नो पठन पाठनको प्रक्रियालाई चाहिँ अगाडि बढाउनु होला। र मैले शिक्षक मित्रहरूलाई, प्रशिक्षक साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने, हामीसँग अहिले स्टाफ क्वार्टर बन्दैछ, यो निर्माणाधीन अवस्थामा छ। हामीले अहिले दुखम सुखम निर्वाह गरेरै बसेको हो। त्यसो हुँदाखेरि हामीले त्यसको लागि चाहिने स्टाफ क्वार्टरको लागि चाहिने स्ट्यान्डर्डको बसोबासको चाहिँ उपलब्ध छैन। त्यसो हुँदाखेरि भित्रै बस्ने साथीहरूले पनि कम्प्रोमाइज गर्नुहोला र आफ्नो सहजताको निम्ति त्यही ढङ्गले चाहिँ व्यवस्थापन गर्नुहोला भनेर चाहिँ म चाहिँ अनुरोध गर्न चाहेँ। विषयहरू मैले अब धेरै बोलिरहन पर्दैन होला, किनभने अझै रमाइलो गर्ने केही छोटो समय रमाइलो गर्ने केही रहर छ कि जस्तो लागेको छ। कार्यक्रमहरू बडो सभ्य भव्य ढङ्गले चाहिँ सम्पन्न भएको छ। अलिकति साउन्ड सिस्टमले हामीलाई धोका दियो, होइन भनेदेखि आज हामीले पश्चिमको कर्णालीको भाइ बहिनीहरूको प्रस्तुति पनि हेऱ्यौँ। मार्च पास पनि बडो मेहनत गरेर बडो राम्रो ढङ्गको चाहिँ मार्च पास पनि यहाँ प्रस्तुत भएको छ। अन्य कार्यक्रमहरू पनि धेरै राम्रो भएका छन्। खेलकुदमा पनि धेरैजनाको सहभागिता भएकै देखियो। समग्र हिसाबले राम्रै छ। तर मुख्य कुरा भनेको मैले फेरि पनि जोड दिन चाहन्छु, पठन पाठन नै हो हाम्रो मुख्य धर्म भनेको, त्यही नै हो। सबै चिज भएर त्यही भइदिएन भने बर्बादै हुन्छ। सबै चिज छ, त्यही चिज भएन भने बर्बाद हुन्छ। त्यही चिज भनेको पढाइ हो। त्यो पढाइलाई सबैले चाहिँ विशेष ढङ्गले चाहिँ अगाडि बढाउनु होला। र यहाँको समुदायलाई पनि हामीले समेटेर केही केही कार्यक्रमहरू गर्ने सोच बनाएका छौँ। भेटनरी क्लिनिकलाई हामीले मासतिर अब छिटै हामीले बनाउने तयारी गरिरहेका छौँ। उतापट्टिको पोखरीलाई पनि व्यवस्थापन गरेर हामीले माछा पाल्ने, हाँस पाल्ने, अलिकति प्रोडक्सन युनिटमा काम गर्ने भनेर सोच बनाएका छौँ। मुख्य कुरा हामी सबैले जागर गरौँ। सबैले जागर गरिसकेपछि सबै कुरा राम्रै हुन्छ। र यो बिचमा यो कार्यक्रम समापन हुनुभन्दा अगाडि कुनै पनि काम आफैमा सानो ठुलो हुँदैन फेरि, किनभने कामको मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। किनभने यहाँको सेक्युरिटीदेखि लिएर यहाँको कार्यालय सहयोगीदेखि लिएर यहाँको सबै स्टाफहरूले गर्दाखेरि सबै मिलेर काम गरियो भने मात्रै हामी सफल हुने हो। एउटा मात्रै पक्षले गरेर सफल हुने पनि होइन। र मैले लामो समयदेखि यो शिक्षालयमा योगदान पुर्याइरहेका भाइ नवराज श्रेष्ठलाई मैले यहाँ अगाडि आउन मैले आग्रह गरेँ। नवराज श्रेष्ठ कुराहरूलाई मैले पढेर सुनाउँछु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, किसान बहुप्राविधिक शिक्षालय, चापाकोट 10 स्याङ्जा, स्थापना 2075, सम्मानपत्र। यस किसान बहुप्राविधिक शिक्षालय चापाकोट 10 स्याङ्जामा मिति 2079 9 महिना 20 देखि मिति 2081 11 महिना 8 सम्म कार्यालयमा कार्यरत कर्मचारी श्री नवराज श्रेष्ठबाट गरिएको कार्य सम्पादनको उच्च मूल्याङ्कन गरी यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2081 11 महिना 12 गते, शिव पाण्डे शिक्षालय प्रमुख। भाइले यहाँ के अरे कति गते 20 गतेसम्म जागिर गरेको र अहिले चाहिँ उच्च शिक्षाको लागि जापान जाँदै गरेको विषय पनि मैले यहाँ जानकारी गराउन चाहेँ। जापान गएर पनि शिक्षालयलाई कहिले नबिर्सिने है त।
कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न गराउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय प्रशिक्षक सरहरू, विद्यार्थी भाइ बहिनीहरू,
प्रशासनका साथीहरू लगायत सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै र खास गरिकन लक्ष्मी टेलिभिजनलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम औपचारिक ढङ्गले समापन भएको जानकारी गराउँछु। धन्यवाद।